Welcome to my YouTube channel. जय मसीह। सम्पूर्ण ख्रिस्ट पारखी बाबा मम्मी दाजुभाइ तथा दिदीबहिनी हजुरहरू, तपाईहरू कहाँबाट यो मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ, यो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई हर पल हर क्षण हाम्रो जीवित परमेश्वरले सुख शान्ति समृद्धिका साथ राख्नुभएको होस्, हजुरहरूलाई हर पल आशिष दिनुभएको होस् भन्दै म आज हाम्रो पूर्वी नेपालको भोजपुर जिल्लाको एक झलक हजुरहरूको माझमा मेरो युट्युब च्यानलबाट यो भिडियो बनाइरहेको छु। तपाईहरूले सुरुदेखि अन्तसम्म स्क्रैच नगरी हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब ढिला नगरी हजुरहरूको समक्ष म यो भिडियो देखाउन गइरहेको छु। तपाईहरूले राम्ररी हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्णलाई जय मसीह। अब ढिला नगरी हजुरहरूको माझमा म यो भिडियोतर्फ लैजान गइरहेको छु। ल आउनुहोस् त हजुरहरू, जाउँ हाम्रो भोजपुरको झलक। यस्तै छ हजुर, हाम्रो भोजपुर डाँडा गाउँ भन्छ हजुर। तपाईहरूले हेर्न सक्नुहुन्छ यो भिडियोमा हजुरहरू। यो खालको छ हाम्रो भोजपुर जिल्ला। यस्तो मजाको छ है साथीहरू, हेर्नुहोस् है हजुरहरू। सरर हेर्नुहोस् लु, नेपालको पहाडी जिल्लाहरू यस्तै छ है हजुरहरू। धेरै विकास भइसकेको छ अहिले, बाटो घाटो लाइनदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम राम्रो भइसकेको छ। तपाईहरूले हेर्न सक्नुहुन्छ साथीहरू। माथिको चाहिँ डाँडा गाउँ भन्छ। अनि साथीहरू टुँडिखेल भन्छ। यो टुँडिखेलमा चाहिँ फुटबलहरू म्याच एकदम दह्रो जान्छ है साथीहरू। यहाँ चाहिँ फुटबल भलिबल एकदम गतिलो तरिकाले जान्छ साथीहरू। हेर्नुहोस् साथीहरू, हाम्रो भोजपुरको यो झलक तपाईहरू पुग्नु भएको छैन भने तपाईहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ डबली बजार पनि लाग्ने गर्छ तल मुनियार है साथीहरू। डबली बजार भर्न पनि सक्नुहुन्छ। एकदम झिलिमिली भइसकेको छ। अब त तराईको मान्छे पनि पहाडै निस्किने योजना गर्दैछ। सबै सुविधाहरू आइसकेको छ। हेर्नुहोस् साथीहरू, ल साथीहरू हेर्नुहोस्। चिसो हावा सरर सरर, फ्रिजको पानी भन्दा चिसो मिठो ताजा शुद्ध पानी। हेर्नुहोस् साथीहरू, हावा मिठो, पानी मिठो, अन्न अनाज सबै मिठो, अर्ग्यानिक खाद्य पदार्थहरू पाउँछ साथीहरू। हेर्नुहोस्, डाँडा काँडाले भरिएको ठाउँ, उकाली ओह्राली गर्दा एक्सर्साइज पनि हुने, बिमारी पनि नहुने साथीहरू, स्वास्थ्य पनि रहने, मिठो खाना पनि पाउने है साथीहरू। म चाहिँ फेरि फर्केर आफ्नै भोजपुर गाउँतिर फर्किने योजना गरिरहेको छु साथीहरू। तपाईहरूलाई चाहिँ कस्तो लाग्छ? म चाहिँ तराईभन्दा पनि पहाडै राम्रो लाग्छ साथीहरू। यति सुन्दर जग्गाहरू, डाँडा काँडा हरियाली, हेर्नुहोस् त, यति राम्रो यति सुन्दर जग्गाहरूलाई हाम्रो परमेश्वरले कस्तो दामी कति राम्रो सृष्टि गर्नुभएको छ है।
यस सृष्टिकर्ता परमेश्वरलाई चाहिँ धन्यवाद दिएर पनि कमी नै हुन्छ। हर पल हर क्षण उहाँलाई धन्यवाद धन्यवाद महिमा प्रशंसा चढाउँदा पनि कमी नै कमी हुन्छ। उहाँले यति सुन्दर तरिकाले रच्नु भएको छ। हेर्नुहोस् साथीहरू, पर कता देखेको अग्लो डाँडा, त्यो मुनि पर्छ है मेरो चाहिँ घर साथीहरू। यति दामी, यति सुन्दर ठाउँहरू छ साथीहरू, धेरै राम्रो छ यो टुरिस्टहरू घुम्ने एकदमै राम्रो। हेर्नुहोस् साथीहरू। ल साथी, यो चाहिँ टक्सार तल झरौँ है। टक्सारमा हाम्रो एयरपोर्ट छ, भोजपुरको टक्सार भन्छ। एयरपोर्टमा प्लेन पनि ल्यान्डिङ भयो। हेर्नुहोस् साथीहरू, तपाईहरूले राम्ररी हेर्नुहोस्। पुग्नु भएको छैन भने तपाईहरू पुग्न सक्नुहुन्छ। अहिले यातायातको सुविधा राम्रो भएको छ। अलिकति बर्खा मासमा चाहिँ पानी परेर अलिकति बाटोहरूमा अवरोधहरू खडा हुन सक्छ, त प्राय गरेर हिउँदोमा घुम्न सक्नुहुन्छ साथीहरू। त हिउँ बर्खामा जाँदा पनि आउँदा जाँदा तपाईहरूले फोनहरू गरेर न्युजहरू हेरेर मात्र तपाईहरू आउने जाने गर्नुहोस्। हेर्नुहोस् है साथीहरू, तपाईहरू फ्लाइटबाट त सजिलै जान सक्नुहुन्छ, तर बाई रोड जाँदाखेरि चाहिँ पक्का फोन गरेर मात्र आउने जाने गर्नुहोला, बाटोमा अभर नपर्नुहोला भन्न म चाहन्छु साथीहरू। हेर्नुहोस् साथीहरू, सानोतिनो हाम्रो फ्लाइटहरू पनि हाम्रो टक्सार एयरपोर्टमा अवतरण हुन्छ साथीहरू। अब टेकअपको लागि घुमाउँदैछ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले हाम्रो भोजपुरको झलक। कहिले पनि जानुभएको छैन भने तपाईँहरू घुम्न जान सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो परमेश्वरले अति नै सुन्दर सृष्टि गर्नुभएको छ। हाम्रो पृथ्वीमा पनि हरेक किसिमको डाँडा काँडा, हावा पानी, तराई मधेस, पहाड, हरेक कुराहरू चिज, हरेक चिजहरू बनाउनु भएको छ जग्गा अनुसारको है साथीहरू। ल साथीहरू, त परमेश्वरलाई चाहिँ हरपल हर क्षण महिमा प्रशंसा गरौँ। हजुरहरूले कतिले चिन्न सक्नु भएको छैन होला, जति विश्वास गर्नुभएकोलाई त थाहा छ, विश्वास नगर्नुहुनेले यो भिडियो हेर्नुभयो भने हजुरहरूले पनि विश्वासी भएर परमेश्वरलाई चिन्न सक्नु भएको होस्। अनि हजुरहरूले ल है साथीहरू हेर्नुहोस्, take off, take off, take off भयो। हेर्नुहोस् टक्सारबाट, हेर्नुहोस् है साथीहरू। त हजुरहरूले उद्धार र मुक्ति पाउन सक्नुहुनेछ। यो उद्धार र मुक्ति चाहिँ हाम्रो प्रभु येशूलाई चाहिँ परमेश्वर उहाँ नै हुन् भनी विश्वास गर्नुपर्छ अनि उहाँको वचनहरू सुन्नुपर्छ, वचन पालन गर्नुपर्छ। अनि उद्धार र मुक्ति अनन्तको जीवन चाहिँ प्रभु येशू परमेश्वरमा छ। साथीहरू, हजुरहरूलाई सदा सर्वदा परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो विश्वासी जति पनि हुनुभएको छ उहाँलाई त थाहा छ, तर विश्वास नगर्नुभएको हरेक हाम्रो दाजुभाइ तथा दिदीबहिनी, हरेक हजुरहरूलाई चाहिँ म यो विनम्र अनुरोध गर्दछु, एकपल्ट हाम्रो परमेश्वरलाई चाखेर हेर्नुहोस्, तपाईँको जीवनमा सुधार आउनेछ, तपाईँहरूले परिवर्तन पाउनुहुनेछ, अनन्तको जीवन पाउनुहुनेछ, तपाईँहरूले स्वर्गमा बास गर्नुहुनेछ। ती नर्कको बाटोहरूलाई पन्साएर हजुरहरूले स्वर्गको बाटोमा स्वर्गमा जान सक्नुहुनेछ। तर यो चाहिँ तपाईँहरूमा निर्भर पर्छ। तपाईँहरूले पक्का पनि विश्वास गरेर एकपल्ट हेर्नुहोस्, हाम्रो क्रिस्चियन भनेको के हो भनेर तपाईँहरूले बाइबल एप्समा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अनि तपाईँहरूले बाइबल किनेर पनि पढ्न सक्नुहुनेछ र परमेश्वरको वचन पढ्न सक्नुहुनेछ अनि त्यहाँबाट तपाईहरूको जीवनलाई परिवर्तन गर्न सक्नुहुनेछ। यति भन्दै हजुरहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईहरूको दिन शुभ रहोस्। परमेश्वरलाई महिमा भएको होस्। यति भन्दै म यो मेरो छोटो भिडियो यहीँ राख्दछु। सम्पूर्णलाई जय मसीह। आमेन, आमेन, आमेन।